धनकुटाको चौबिसे गाउँपालिका 7 मौना बुदुकको एउटा ठूलो टारमा एउटा पुरानो जीर्ण घर छ। पुरानो कलाकृतिले भरिपूर्ण यो ऐतिहासिक घरलाई चेम्जोङहरूको वंश घरको रूपमा चिनिँदै आएको छ। धनकुटाका चेम्जोङहरू यही घरबाट छुट्टिएको मानिन्छ, तर संरक्षण अभावमा पछिल्लो समय यो घर जीर्ण बनेको छ।
चेम्जोङहरूको पुर्ख्यौली थातथलो इलामको चारखोला क्षेत्र स्थित चेम्फुवाजङ मानिन्छ। चेम्जोङ वंशावली अनुसार केदावा करिब 425 वर्ष अघि यस स्थानमा आई प्रारम्भिक घर निर्माण गरेका थिए। उनका चार पुस्तापछिका सन्तान पेयुङ नाम्बाले करिब 325 वर्ष अघि यो घर निर्माण गरेको मानिन्छ। यो ऐतिहासिक छ चुल्हे घर अहिले संरक्षणको अभावमा जीर्ण बन्दै गएको हो। यो घर ढुङ्गा, माटो र परम्परागत सामग्री प्रयोग गरी निर्माण गरिएको छ। घरमा अहिले पनि परम्परागत शैलीका 6 चुल्हा, 3 जाँतो, ढुङ्गा र माटोबाट बनेको सिँढी तथा माटोको धानसार देख्न पाइन्छ। यस पुरानो घरमा फरक शैली र प्रशस्त पुरानो कलाकृति देख्न पाइन्छ।
ऊ त्यहाँ कुनामा एउटा अरे होइन, तल है, अनि उता सुरमा एउटा, अनि यो लिस्नु चाड्ने कुनामा एउटा, अनि बत्ती राख्ने यस्तो खोपाहरू छ तिनवटा।
हजुर। ए हजुर। अहिले पनि छ?
छ, तर मेरो अब बुढी मान्छे सक्दिनँ होइन नानी।
हजुर।
अनि ऊ मेरो बुढा मरिगयो, अब मेरो बुहारीहरू छुटेर गयो, म सक्दिनँ छैन, त्यतिकै अब टाल्नु पनि सक्दिनँ, यहाँ मात्रै ऊ दिप्दैछु टाल्दैछु र पनि के भयो।
अहिले घरका काठहरू मक्किन थालेका छन्, छानो चुहिने भएको छ, काँचो इँटका भित्तामा चिरा परेको छ, पुराना सामग्रीहरू अव्यवस्थित अवस्थामा रहेका छन्। स्थानीयवासी र चेम्जोङ वंश उत्थान संघले संरक्षण गरिरहेको भए पनि सरकारी स्तरबाट प्रभावकारी पहल हुन सकेको छैन। यो घर छेउको टारमा 6 भाइले मुन्धुम अनुसार गाडेका ढुङ्गा अझै पनि देख्न सकिन्छ। यसले वंश विभाजनको ऐतिहासिक प्रमाणका रूपमा महत्व राख्ने स्थानीयको भनाइ छ। ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक महत्व बोकेको उक्त घरलाई स्थानीयले संरक्षण गरेर पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नुपर्ने माग गरेका छन्। घर छाए पनि त्यसले निरन्तरता नपाउँदा जीर्ण बनेको स्थानीय सन्तोष चेम्जोङ बताउनुहुन्छ।
यहाँ त उतै अब बजेट दिन्छ, यताउति गर्छ, अब त्यसले नै खरहरू यताउति किनेर अब टिनले छाउने होइन अरे, अब खरले अरे थुप्रै आउँछ घर हेर्नेहरू, अब यताउति छुटेर जानेहरू आउँछ।
हजुर।
हामी यहीँबाट छुटेर गएको यस्तै हो, यस्तो भइरहेछ घरहरू के हो भन्छ।
हजुर।
अनि अब बजेट यताउति त आउँछ।
यस घरले केवल वास्तुकलाको मात्र होइन, लिम्बुवानको इतिहाससँग पनि गहिरो सम्बन्ध राख्ने जानकारहरूको भनाइ छ। यो घर संरक्षण गर्न संघ र प्रदेश सरकारसँग माग गरिएको चौबिसे गाउँपालिका अध्यक्ष राजकुमार चेम्जोङ बताउनुहुन्छ। पालिकाबाट सक्ने संरक्षणको कार्य गरिए पनि धेरै बजेट लाग्ने भएकाले संघ र प्रदेश सरकारसँग बजेट माग गरेर संरक्षण गर्न लागि उहाँको भनाइ छ।
वास्तवमा यसको इतिहास निकै लामो छ। यो चाहिँ चेम्फुवाजङ भन्ने ठाउँबाट चाहिँ चेम्जोङहरू, हामी चाहिँ त्यहाँबाट एउटा भाइ चाहिँ यता चौबिसेतिर आएको र त्यहीँबाट चाहिँ सन्तान वृद्धि भएर त्यहाँबाट त्यो घर बनाएको र यो त्यही घरबाट चाहिँ हामी चेम्जोङ वंशहरू चाहिँ छुटपुट हुँदै अन्य पालिकाहरूमा, अन्य वडाहरूमा सरेको भन्ने एउटा भनाइ छ र त्यो वास्तवमा सत्य पनि हो। र यो करिब करिब 300 वर्ष पुरानो घर अहिले पनि एउटा संरक्षणको अभावमा पर्खिरहेको अवस्था छ। विशेष गरेर यस वर्षको बजेटमा यसलाई सम्बन्धन हुने गरी चाहिँ यसलाई पुनर्निर्माण गर्ने र यसलाई चाहिँ संरक्षण गर्ने दिशामा हामीले सोच बनाएका छौँ र यसको लागि हामीले प्रदेश सरकारसँग पनि माग राखेका छौँ। सम्भवतः यस वर्ष हामी यसको संरक्षण सम्बन्धन गर्छौँ।
पूर्वको पर्यटकीय नगरी भेडेटारबाट करिब 25 किलोमिटर दूरी तथा राजारानीबाट 6 किलोमिटर दूरीमा रहेको यस क्षेत्रमा अहिले पनि धेरै खोजकर्ता तथा चासो राख्नेहरू यहाँ पुग्ने गरेका छन्। यो स्थानको संरक्षण गरी प्रचार प्रसार गर्न सके चौबिसे क्षेत्रको एक मुख्य पर्यटकीय गन्तव्य बन्नेमा दुई मत छैन।